नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना आज फेरि रमा एकादशीको महात्मा लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। कार्तिक कृष्ण पक्ष अर्थात् भोलि कार्तिकको 26 गते पर्न गएको रमा एकादशीको व्रत पूजा महात्मा लिएर म उपस्थित भइसकेको छु। यसपटक लक्ष्मी पूजा अवधिमा पर्ने यस एकादशीको ठुलो महत्त्व रहेको छ। भोलिको दिनमा तुलसीको चन्दनको टीका लगाउनाले महापुण्य मिल्ने गर्दछ। हामी सुरु गरौँ महात्म्यबाट। ब्रह्मवैवर्त पुराणमा श्री कृष्ण तथा महाराज युधिष्ठिरको संवाद रमा एकादशीको महात्मा यहाँ रहेको छ। एकपटक महाराज युधिष्ठिरले भगवान कृष्णसँग सोध्नुभयो, हे जनार्दन, कार्तिक महिनाको कृष्ण पक्षमा आउने एकादशीको नाम के हो र त्यसको महात्मा कस्तो छ? कृपया मलाई विस्तारपूर्वक वर्णन गरिदिनुहोस्। भगवान श्री कृष्णले भन्नुभयो, हे नृपेन्द्र, सर्वपाप प्राणशिनी, यो एकादशीको नाम रमा एकादशी हो। धेरै पहिले मुचुकुन्द नामक राजा थिए। देवराज इन्द्रसँग उनको राम्रो मित्रता थियो। वरुण, कुबेर, यमराज, अग्नि लगायतका सबै उनका असल मित्रहरू थिए। सम्पूर्ण धार्मिक नियमहरूको पालना गर्दै यी राजाले आफ्ना प्रजाको पालन गरेका थिए। केही वर्ष पश्चात यी राजाले एउटी पुत्री प्राप्त गरे, जसको नाम चन्द्रभागा राखिएको थियो। उचित समय आएपछि उनको विवाह चन्द्रसेन राजाका छोरा शोभानसँग भयो। एकपटक शोभान आफ्ना ससुराली गएका थिए। त्यही दिन एकादशी थियो। चन्द्रभागा आत्तिँदै विचार गरिन्, हे भगवान, अब के हुन्छ? मेरो पति भोक सहनै सक्नुहुन्न। मेरा पिता अत्यन्त कडा हुनुहुन्छ। दशमीका दिन नै उहाँले आफ्ना सेवकहरू पठाई कोही पनि प्रजाहरूलाई अन्न नखाने आदेश दिनुहुन्छ। शोभानले यो नियमको बारेमा सुनेर आफ्नी पत्नीसँग सोधे, हे प्रिय, अब म के गरौँ? मेरो प्राण बचाउनका लागि तथा राजाको आज्ञा पालन गर्नका लागि मैले के गर्नु पर्दछ? चन्द्रभागाले भन्दी भइन्, हे स्वामी, मनुष्य समाजमा मात्र नभएर आजको दिन मेरो पिताको राज्यमा हात्ती तथा घोडालाई पनि अन्न देखिँदैन। यदि तपाईँलाई केही खानु छ भने आफ्नै घरमा फर्किनुहोस्, अन्यथा यथोचित विचार गरी उचित निर्णय गर्नुहोस्। आफ्नी पत्नीको कुरा सुनेर शोभानले भने, तिमीले सत्य भन्यौ, तर आज मलाई एकादशी व्रत गर्ने इच्छा जागेको छ। मेरो भाग्यमा जे हुनु छ त्यो हुनेछ। यस्तो विचार गरी शोभानले त्यस दिन व्रत गरे। तर व्रतका कारण उनी भोक प्यासद्वारा व्याकुल भए। सूर्यास्तको समयमा धर्मपरायण जीवात्मा तथा वैष्णवजन उनीसँग प्रसन्न भए। भगवानको नाम सङ्कीर्तन सहित उनले रातभर जागरण गरे, तर भोक प्यासका कारण उनले आफ्नो शरीर त्यागिदिए। सूर्योदय हुन अगावै राजा मुचुकुन्दले शोभानको शरीर अन्त्येष्टि गरिदिए, तर चन्द्रभागालाई सती जानका लागि अनुमति दिइएन। पतिको श्राद्ध पश्चात चन्द्रभागा आफ्ना पिताकै घरमा रहन थालिन्। रमा एकादशीको पालनद्वारा शोभान मन्द्र पर्वतको शिखरमा अवस्थित देवपुरी नामक राज्यको राजा बने। उनी सन्तानहरूबाट सुशोभित सुवर्णमय खम्बा तथा अमूल्य हिरा मोती जडित राजभवनमा रहन लागे। उनी अनेकौं रत्नहरूद्वारा आभूषित अनेकौं गन्धर्वहरूबाट सेवित भए। मुचुकुन्दपुरका सोम शर्मा नामक एक ब्राह्मण तीर्थयात्रा गर्दै अचानक एक दिन देवपुरी पुगेका थिए। आफ्ना राजाका ज्वाइँ भएका कारण उनी शोभनका निकट गए। आफ्ना अगाडि ब्राह्मणलाई देखेर राजा आफ्नो सिंहासनबाट उठेर ब्राह्मण समक्ष प्रणिपात रहे। तत्पश्चात उनले राजा मुचुकुन्दको, चन्द्रभागाको तथा मुचुकुन्दपुरका सम्पूर्ण प्रजाहरूको कुशल मङ्गलको बारेमा सोधे। ब्राह्मणले उत्तर दिए, हे राजन, सबै सकुशल छन्। ब्राह्मणले राजालाई सोधे, हे राजन, यस्तो सुन्दर नगरी मैले कहिल्यै देखेको थिएन। यस्तो राज्य हजुरलाई कसरी प्राप्त भयो? तत्पश्चात राजाले भने, हे ब्राह्मण, मलाई रमा एकादशी व्रतको फलद्वारा यो अशाश्वत राज्य प्राप्त भएको हो, तर यो राज्य कसरी शाश्वत हुन सक्दछ त्यसबारे भने हजुर मलाई मार्गदर्शन गराउनुहोस्। सायद मैले अश्रद्धापूर्वक यो एकादशीको व्रत पालन गरेका कारण मलाई यो राज्य प्राप्त भएको हुनुपर्छ। कृपा गरी हजुर चन्द्रभागालाई यो सन्देश दिनुहोस् कि मैले बताए अनुसारको उपायद्वारा केवल उनले नै यो राज्यलाई शाश्वत बनाउन सक्दछिन्। यो कुरा सुनि ब्राह्मण मुचुकुन्दपुर फर्किए। उनले चन्द्रभागालाई सम्पूर्ण वृत्तान्त सुनाए। यो वृत्तान्त सुन्न साथ चन्द्रभागाले भनिन्, हे ब्राह्मण देव, हजुरले मलाई जे भनिरहनु भएको छ त्यो कुरा मलाई एउटा सपना जस्तै लागिरहेको छ। ब्राह्मणले भने, हे राजकन्या, म स्वयंले तिम्रा पतिलाई त्यस राज्यमा देखेको छु। उनको राज्य सूर्य समान तेजस्वी थियो। उनको राज्यलाई शाश्वत बनाउनका लागि उनले तिमीसँग बिन्ती गरेका छन्। चन्द्रभागाले भनिन्, हे ब्राह्मण, म अब मेरो पुण्यको प्रभावद्वारा उहाँको राज्यलाई शाश्वत बनाइदिन्छु। हजुर मलाई त्यहाँ लिएर जानुहोस्। यदि यसो गर्नुभयो भने तपाईँलाई अलगिएका दम्पतिहरू भेट गराइदिएर प्राप्त हुने पुण्य प्राप्त हुनेछ। तत्पश्चात सोम शर्मा ब्राह्मणले चन्द्रभागालाई मन्दर पर्वतमा स्थित वामदेवको आश्रममा लिएर गए। उनलाई सम्पूर्ण वृत्तान्त सुनाए। वामदेवले चन्द्रभागालाई वैदिक मन्त्रले दीक्षा दिइन्। वामदेवद्वारा प्राप्त मन्त्रको प्रभाव तथा रमा एकादशीको व्रतको पालनद्वारा चन्द्रभागालाई दिव्य शरीर प्राप्त भयो र त्यसपछि उनी आफ्ना पतिका अगाडि पुगिन्। आफ्नी पत्नीलाई देखेर शोभान अत्यन्त प्रसन्न भए। चन्द्रभागाले उठिन् र भनिन्, कृपया हजुरको हितका लागि मेरो दुई वचन सुन्नुहोस्। मैले 8 वर्ष अगाडिदेखि रमा एकादशीको व्रत पालना गर्दै आएको छु। यही व्रतको प्रभावद्वारा हजुरको राज्य प्रलयकालसम्मका लागि शाश्वत तथा समृद्ध रहनेछ। तत्पश्चात उनी आफ्ना पतिका साथ त्यहीँ आनन्दपूर्वक रहन थालिन्। त्यसकारण हे राजन, कामधेनु तथा चिन्तामणि समान यी रमा एकादशीले सबैका सम्पूर्ण इच्छाहरू पूर्ण गरिदिनुहुनेछ। भगवान श्रीकृष्ण अगाडि भन्नुहुन्छ, हे राजन, यस प्रकार मैले तपाईँलाई रमा एकादशीको महात्मा सुनाए। कृष्ण पक्ष तथा शुक्ल पक्ष दुवैमा आउने एकादशीको व्रत पालना गर्ने व्यक्ति मुक्त हुन्छ। जसले पनि यस व्रतको पालन गर्दछ अथवा महिमा सुन्दछ ऊ सम्पूर्ण पापबाट मुक्त हुन्छ र उसले आनन्दपूर्वक वैकुण्ठ लोक प्राप्त गर्छ भनेर यस रमा एकादशीको यस महात्म्यमा भनिएको छ। अब व्रत पालन गर्नेले के खाने नखाने, के गर्ने के नगर्ने भन्ने कुराहरू त हजुरहरूलाई थाहा नै होला। थाहा नभए पनि म एकपल्ट सरसर्ती भनिदिन्छु। एकादशीका दिन सम्पूर्ण किसिमका फल, बदाम, बदामको तेल, आलु, कन्दमूल, सामक, साबुदाना, मैदा नमिसिएको साबुदाना, नरिवल, सक्खर, गुड, दुध तथा दुधद्वारा बनेका सम्पूर्ण पदार्थहरू खान मिल्दछ। त्यसै गरी एकादशीमा वर्जित गरिएका पदार्थहरू के के हुन् त भन्दा टमाटर, भ्यान्टा, काउली, मह पूर्ण रूपले वर्जित गरिएको छ। हरिया सागसब्जी वर्जित गरिएको छ। चामल, गहुँ, जौ, दाल, मकै लगायतका सम्पूर्ण अन्नजन्य पदार्थहरू, खाद्यान्न पदार्थहरू वर्जित गरिएको छ। कोदो वर्जित गरिएको छ। साथै एकादशीका दिन हजुरले एक छाक भोजन गर्न सक्नुहुन्छ। अब भोजन पनि कस्तो भन्दा फापरको रोटी ग्रहण गर्न सकिन्छ। अब त्यसो गर्नलाई बेसार, अदुवा, सिधेनुन, कालो मरिच आदिमा पिठो मिसिएको छैन भने यसलाई मिसाएर हामीले ग्रहण गर्न सक्छौँ। त्यसैले श्रद्धा भक्तिका साथ एकादशीको व्रत परिपालन गर्नाले सम्पूर्ण पुण्य प्राप्त हुन्छ भनेर विभिन्न महात्म्यहरूमा भनिएको छ। यति भन्दै आजको यस महात्म्यपछि म पण्डित ज्योतिष ढुङ्गाना यहाँबाट बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे, पुरुषोत्तम भगवान की जय, श्री कृष्ण भगवान की जय, जय विष्णु देवाय, ओम नमो भगवते वासुदेवाय।